भारी सङ्ख्यामा निर्वाचन प्रहरीको माग यानि कि म्यादी प्रहरी माग भएको छ। अब म तपाईहरुलाई म्यादी प्रहरी भर्नको लागि के के डकुमेन्ट चाहिन्छ, कहिलेसम्म छ मिति र यसका क्याटेगोरीहरू के के हुन् र माग सङ्ख्या कति हो भन्ने विषयमा सानो भिडियो क्लिप बनाउँदैछु। कृपया यो भिडियोलाई अत्याधिक सेयर गरी सबैजनाको लागि जानकारी दिनुहोला। आज मात्रै भारी सङ्ख्यामा म्यादी प्रहरीको लागि भर्ना खुलेको छ। तपाईले नजिकको प्रहरी कार्यालयमा गएर म्यादी प्रहरीमा भर्ना हुन सक्नुहुनेछ। म के के छ, के के भनिएको छ सूचनामा म तपाईहरुलाई प्रष्ट जानकारी गराउन चाहन्छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईलाई लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईलाई म्यादी प्रहरीमा भर्ना हुन जान मन छ भने तपाई नजिकको प्रहरी कार्यालय जुनसुकै जिल्लामा हुनुहुन्छ बस्नुहुन्छ, नजिकको जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरी आफ्ना शैक्षिक योग्यताका डकुमेन्टसँगै तपाई चाहिँ त्यहाँ भर्ना हुन जान सक्नुहुनेछ। अब आज मात्रै खुलेको, म तपाईलाई चाहिँ सर यो सूचना स्क्रिनमा पनि राखिदिएको छु, हेर्नुहोला। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्वीकृति निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकोले दिए बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। तपाई आफै जानुपर्छ, अरूलाई पठाएर डकुमेन्ट पठाएर चाहिँ हुँदैन। तपाई स्वयं आफै गएर नागरिकता, फोटो अनि अब कति भनेको छ शैक्षिक योग्यता म भन्दैछु, सम्पर्क गरी तपाई जिल्ला प्रहरी कार्यालयमा स्वयं उपस्थित हुन सक्नुहुनेछ है। अनि अब निर्वाचन प्रहरी पद माग सङ्ख्या 1,33,980, 1,33,980 जना चाहिँ प्रहरी भर्ना खोजेको छ। अनि दरखास्त दिने अन्तिम मिति 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म। 2025 तपाईले चाहिँ 25 गतेदेखि यही मङ्सिरको पुसको 25 गतेदेखि माघको 1 गतेसम्म तपाईले चाहिँ मजाले गएर फर्म भर्न सक्नुहुनेछ। र अर्को कुरा भनिएको छ, दरखास्त फारम पाइने र बुझाउने स्थानहरू भनेको छ जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक शैक्षिक योग्यता। अब तपाईँले चाहिँ कहाँ गएर बुझाउने के गर्ने भन्ने अलमल पर्नै पर्दैन। तपाईँ प्युठानमा बस्नुहुन्छ भने प्युठानको जिल्ला प्रहरी कार्यालय खलङ्गामा छ, खलङ्गामा गएर चाहिँ आफै उपस्थित भएर फर्म भर्न सक्नुहुनेछ है। अनि अब शैक्षिक योग्यता उमेर हद भनेको छ, दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको, तपाईँ 18 वर्ष हुनुपर्नेछ र 45 वर्ष ननागेको हुनुपर्नेछ भनेर यसले भन्यो। ए 45 रहेछ, 54 वर्ष रहेछ है, 50 भन्दा पनि माथि रहेछ। 54 वर्ष ननागेको, जन्ममिति 2028 10 महिना 9 10 महिना 1 देखि 2064, 2028 10 महिना 1 गतेदेखि 2064 10 महिना 1 गतेसम्म तपाईँ उमेर त्यतिको बिचमा जन्मिनु भएको छ भने तपाईँले चाहिँ भर्ना हुन पाउनुहुन्छ। यानि कि म पनि जान पाउने भएँ, म 28-29 वर्षको मान्छे, म पनि जान पाउने भएँ भर्ना हुनको लागि। र अर्को चाहिँ के के आवश्यक योग्यता भनेको छ, नेपाली नागरिक हुनुपर्ने, साधारण लेखपढ गर्न जान्ने, तपाईँले साधारण लेखपढ गर्न जाने हुन्छ है, शैक्षिक योग्यता हुनु पर्दैन। यदि तपाईँ चाहिँ साधारण लेखपढ गर्न जान्नु भएको छ भने गर्न सक्नुहुन्छ। नैतिक पतन नदेखिने, कुनै फौजदारी अभियोग अदालतबाट सजाय नभएको, भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नभएको, तपाईँ राजनैतिक दलको सदस्य भएको हुनुहुँदैन है, फेरि तपाईँलाई फालिदिन्छ होइन। शारीरिक तथा मानसिक रूपले स्वस्थ अस्वस्थ रहेको, आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको, पुरुषको हकमा घटीमा उचाइ 5 फिट, छाती 31.33 इन्च पुरुषको हकमा है। महिलाको हकमा चाहिँ तौल 50 केजी हुनुपर्ने, अनि महिलाको हकमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी, 4 फिट 10 इन्च, 4 फिट 10 इन्च हुनुभयो भने तपाईँ म्यादी प्रहरी हुन सक्नुहुन्छ है महिलाहरू पनि। अनि तौल 82 केजी भएको महिलाले सम्पर्क गर्न सक्नुहुनेछ। निर्वाचन प्रहरी छनौट प्रक्रियाको आधार, अब आधार के के छ त भनेपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सेवाबाट नवीकरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी, पूर्व वनरक्षक भएको, अब पूर्व प्रहरी हुनुहुन्छ, प्रहरीबाट रिटायर हुनुभएको छ भने तपाईँ म्यादी स्वतः हुनुहुने भयो। अनि त्यसपछि नेपाली सेना, नेपाल प्रहरी बल, सशस्त्र प्रहरी बल नेपालबाट नेपालमा विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 2082 पौष मसान्तसम्म विभिन्न पदबाट भर्नाका लागि आवेदन दिई शारीरिक दस्तुर तन्दुरुस्ती र स्वास्थ्य परीक्षण उत्तीर्ण भएको हकमा प्रवेशपत्र पेश गर्ने व्यक्ति, यसअघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय निर्वाचनको रूपमा भर्ना भई सन्तोषजनक काम गरेको व्यक्ति, विदेशी मित्र राष्ट्र सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएको नेपाली नागरिक, विदेशमा चाहिँ तपाईँ विदेशी नागरिक विदेशमा पनि गएर प्रहरी सरहरी हुनुभएको छ, सेवानिवृत्त हुनुभएको छ भने पाउनुभयो। तपाईँ पूर्व म्यादी हुनुहुन्छ भने त्यो पनि तपाईँलाई प्राथमिकता दिने भयो होइन, यही भनेको छ यसले है। अर्को कुरा सम्पर्क मिति तथा स्थान 2082 10 महिना 4 गते। अब तपाईँले भर्ना भइसकेपछि 10 महिना माघको 4 गते त्यहाँ सम्पर्क गर्नु पर्यो। स्थान दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू, समय बिहान 11 बजेदेखि 4 बजेसम्म तपाईँ चाहिँ त्यहाँ सम्बन्धित त्यो समयमा तपाईँ जान सक्नुहुन्छ फर्म भर्नको लागि। छनौट सम्बन्धी छनौट प्रारम्भ हुने मिति 2082 10 महिना 5 गतेदेखि, 10 महिना 5 गतेदेखि नै सुरु हुने भयो र 9 गतेसम्म छनौट हुने भयो। 5 देखि 9 4 दिनमा छनौट प्रक्रिया सुरु सकिसक्नु भयो। अन्तिम नतिजा प्रकाशन 2082 10 महिना 12 गते, तपाईँको अन्तिम नतिजा 12 गते रिजल्ट आउँछ। 12 गतेपछि तपाईँको तलब पाक्यो है। अनि त्यसपछि परीक्षण तालिम सुरु हुने मिति 2082 10 महिना 15 गतेदेखि 2082 10 महिना 14 गतेसम्म तपाईँको चाहिँ तालिम हुन्छ। तालिम चाहिँ प्रहरीले सम्बन्धित जिल्लामा अथवा केन्द्रमा तोकेर चाहिँ तपाईँलाई चाहिँ दिन सक्छ। निर्वाचन प्रहरीको कार्यविधि नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोकेको बमोजिम 40 दिनसम्म तपाईँले चाहिँ मस्त तलब खानुहुने भयो है। अनि त्यसपछि नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ भनेको छ। निर्वाचन प्रहरीका सेवा सुविधाका शर्त, अब सेवा सुविधा शर्त यहीँ छ सबै। अब के के चाहिन्छ भन्नुहुन्छ भने सुन्नुहोस् है, म सबै। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह निवेदन प्रति निर्वाचन प्रहरीले 861 40 861 40 पैसाको दरले 40 दिनसम्म रु 34,776 रुपियाँ, 34,776 रुपियाँ 40 दिनमा तपाईँले कमाउन सक्नुहुन्छ है। त्यहाँ गइसकेपछि निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाका नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनका लागि खाद्यान्न बापतको रकम निजको व्यक्तिगत बैङ्क खातामा उपलब्ध हुनेछ, तपाईँको खातामा हुनेछ। निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने वा तयारी स्वरूप प्रति निर्वाचन प्रहरी पटकको एकमुष्ट 886 दरले तयारी खर्च उपलब्ध गरिनेछ। प्रतिवेदन प्रति 300 मात्रको दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध हुनेछ भनेको छ। अब यिनी सबै तपाईँले हेर्न सक्नुहुन्छ सूचना। यदि तपाईँ चाहिँ प्रहरी म्यादी प्रहरी हुने मन छ, हुन मन लागेको छ भने अब आजको मितिदेखि तपाईँ माघको 1 गतेसम्म नजिकको प्रहरी कार्यालयमा गएर म्यादी प्रहरीको तपाईँले आवेदन दिन सक्नुहुनेछ है त। मैले यो जानकारीको लागि तपाईँलाई भिडियो गराएँ। कृपया तपाईँले सुन्नु भएको छैन, थाहा पाउनु भएको छैन, नजिकको साथीलाई थाहा भएको छैन भने पनि तपाईँ पुरुष महिला जोसुकै हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँले चाहिँ प्रहरी म्यादी प्रहरीको आवेदन दिन सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो कृपया सबैजनालाई सेयर गर्नुहोला र हामीसँग जोडिनको लागि फलो कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।